हामी चाहिँ यो बनबसाको पुलमा चाहिँ हाम्रो इन्ट्री भइसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ बनबसाको पुल हो, हजुरहरू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो अङ्ग्रेजको पालामा बनेको पुल रहेछ यो चाहिँ। यो चाहिँ तलबाट चाहिँ महाकाली नदी जाने यत्रो ठुलो माथिपट्टिको दृश्य हेर्नुहोस्। यो चाहिँ महाकाली हो, नदी हो यो चाहिँ। यो चाहिँ महाकाली नदीमा रहेको पुल हो। यो बनबसाको पुल भनेर चिनिन्छ यो पुल चाहिँ। ल हेर्नुहोस्, ठुलो पानी छ। ल माथिपट्टि हेर्नुहोस्, यस्तो खतरा भिड छ गाडीहरू चाहिँ मजाले चलिरहेको हुन्छन्। ल हेर्नुहोस्, यस्तो तरिकाले भिड, पछाडि हेर्नुहोस् जाम, कस्तो जाम भएको छ। ल हाम्रो दाईहरू पनि हस्पिटल जाने रे, हस्पिटल जान लाग्नु भएको रहेछन् हाम्रो दाई चाहिँ बरेली हस्पिटल चाहिँ।
बरेली।
हामीहरू पनि हस्पिटलै जान्ला हो। अब दाईहरूसँग भेट भयो, अब सँगै जान्छौँ। दाई बनबसाको पुलमा मेरो बुढीको पनि इन्ट्री भयो गाडी। ल हेर्नुहोस्, हाम्रो नेपाल भारतवाला गाडी हो यो चाहिँ। ल हेर्न सक्नुहुन्छ हजुर, हाम्रो नेपालमा पानी छैन गाइस, यहाँ हेर्नुहोस् यत्रो पानी छोडाएको छ इन्डियाले। ल हेर्नुहोस् गाइस, यो चाहिँ बनबसाको पुल हो। यो चाहिँ बनबसाको पुल, यो नदी चाहिँ शारदा। हेर्नुहोस् गाइस, कस्तो मजाको ठाउँ छ, आहा के आनन्द। त्यही भएर हामीहरू चाहिँ अटोमा गएको, अब नत्र अटोमा गएन भनेपछि गाडी जिप पनि पाउँछ। अब जिपमा चाहिँ यस्तो फेरि यस्तो दृश्यको चाहिँ मनोरञ्जन लिन पाउँदैन नि त गाइस। ल यतापट्टि हेर्नुहोस्, यस्तो मजाले पसलहरू बनाएको छ। ल हेर्नुहोस्, हुँदैन नि त गाइस। ल यतापट्टि हेर्नुहोस्, यस्तो मजाले पसलहरू बनाएको छ। ल हेर्नुहोस् त, कस्तो मजाको इन्डियाको सिस्टम चाहिँ एकदमै राम्रो छ गाइस। ल हेर्नु न, कस्तो मजाको बाटो पनि क्या चिल्लो। यो नानीले गाइस, मेरो बुढीले क्या मजाले हेरिरहेछन्, आहा क्या मजाले ऊ। ल हेर्नुहोस्, यसरी हेरिरहेछ, नानी पनि हेरिरहेछन्, को हुन् भनेर हेरिरहेछन् नानीले। गाइस, हामीहरू चाहिँ अब महाकालीको पनि यो छेउ चाहिँ सिद्धियो। अब हामी चाहिँ यो यता बनबसाको लागि हिँड्यौँ। ठाउँ ठाउँमा यसरी चाहिँ मजाले बनाएर बसिरहेको हुन्छन्। ल हेर्नुहोस् गाइस, यो चाहिँ बनबसाको यो पुग्नुभन्दा पहिला लाग्ने बगैँचा हो। यो चाहिँ आमको बगैँचाहरू, यहाँ धेरै ठुल्ठुलो बगैँचाहरू छ गाइस। ल हेर्नुहोस्, क्या मजाको ठाउँ, हेर्नु न क्या खतरा, विदेशको जस्तै छ। ल हेर्नुहोस् त, बनबसा खटीमा है आज जाने। ल हेर्नुहोस् गाइस, यो चाहिँ NSPC Tanakpur power station, यहीँबाट हो हाम्रो। ल हेर्नुहोस्, यो चाहिँ पावर स्टेसन हो, यहीँबाट हाम्रो नेपालमा चाहिँ विद्युत सप्लाई हुने रहेछ। यहाँ यसरी पोस्टरहरू लगाएको रहेछ बाटो बाटोमा चाहिँ। ऊ हस्पिटलको लागि पनि यहाँ बाटो बाटोमा चाहिँ पोस्टर ब्यानरहरू लगाएको रहेछ। चाहिँ बनबसाको रेलवे स्टेसन हो गाइस। ल हेर्नुहोस्, बनबसादेखि सबै ठाउँमा जाने रेलहरू चाहिँ अब यहीँदेखि पाउँछ गाइस। ल हेर्नुहोस् इन्डियाको। हमारे भैया बरेली जाएंगे, हम खटीमा जाएंगे गाइस। हामीहरू चाहिँ पुगिसक्यौँ। अब खटीमा जानको लागि चाहिँ अब ऊ दाईहरू चाहिँ यसरी आउनुहुन्छ हाम्रो यहाँ चाहिँ। ऊ दाई चाहिँ हाम्रो गाडीको दाई हुन्। ल हेर्नुहोस्, हामी खटीमा जाएंगे भैया, खटीमा के लिए जा रहे हैं। अब मेरो बुढीले चाहिँ अब किराया भाडा दिनको लागि चाहिँ नेपाली चल्दैन यहाँ चाहिँ, अब इन्डिया चल्छ, इन्डियाको पैसा चल्छ। हाँ, बहुत बहुत धन्यवाद, आपने हमें गड्ढा चौकी से बनबसा तक पहुंचा दिया, इसीलिए आपको धन्यवाद भैया। बुढी कस्तो लागिरहेछ त अब हस्पिटलको यात्रा?
आज चाहिँ ज्वरो आएर।
ज्वरो। वो हमारे भैया मिल गए थे हमें खटीमा ले जाने के लिए, वो हमारे ड्राइवर भैया वो। कितना दूर है भैया खटीमा? 14-15 किलोमीटर। अब हम 14-15 किलोमीटर का यात्रा तय कर रहे हैं दोस्तों, आप लोग देख सकते हैं। अभी हम बनबसे से अब निकल चुके हैं खटीमा के लिए। अब पहुंचेंगे हम, आधे घंटे पे पहुंच जाएंगे खटीमा। आपको दिखाएंगे खटीमा का भी नज़ारा कैसा है, क्या क्या। पहली बार तो नहीं जा रहे, मतलब हम आपको दिखाएंगे। कोई दोस्त हमारे नहीं भी जा रखे होंगे, नेपाल से भी हैं, इन जिस जगह से भी देख रहे हैं, खटीमा दिखाएंगे आपको हम आज। ये देख सकते हैं रोड कितने बढ़िया तरीके बना रखा है हमारे नेपाल का, देख सकते हैं आप लोग। खटीमा पुगिसक्यौँ। खटीमा ऊ हामीहरूलाई लग्ने दाइ चाहिँ ऊ आज पनि भेटिनु भयो फेरि। त्यही हो गाइस, ऊ बुढी र म चाहिँ खटीमा पुग्यौँ। यो मुभी लगाएर रहेछ, छावा भन्ने मुभी लगाएर रहेछ गाइस। हामीहरू बुढी र म मुभी हेर्न जाने हो र आज मुभी हेर्न जान्छौँ गाइस हामीहरू चाहिँ। वो हमारे भैया मिल गए थे हमें, जब भी वही भैया लेके जाते हैं हमें हॉस्पिटल।
खटिमा बजार हो यो चाहिँ, हेर्नुहोस् एकदमै राम्रो बजार रहेछ खटिमाको चाहिँ। बिरयानी खाने, बिरयानी खाने भन्नुभयो गाइस। बुढीले चाहिँ आज चाहिँ बिरयानी खान्छु भनिरहेछ। अब यसको लागि चाहिँ बिरयानीको व्यवस्था गर्नुपर्छ। यता चाहिँ फेरि राम्रो राम्रो बिरयानी पाउँछ यतापट्टि। यो हैदराबाद बिरयानी भयो, त्यसपछि यहाँनिर छ यो मुरादाबादी बिरयानी भन्ने छ, त्यो यतापट्टि छ फेरि ऊ आजाद बिरयानी भन्ने। यो त बिरयानी बिरयानी नै बिरयानी छन् बुढी। आज तिमीलाई म खतरा खतरा हिसाबको बिरयानी खुवाउँछु। त्यही हो, अब हामीहरू चाहिँ खटिमा अब उपचारको लागि आएका छौँ। त्यो बुढी चाहिँ अलिक बिरामी थिइन्, त्यही भएर आएका छौँ। हमारे चाचा ने हमें डॉक्टर साहब के यहाँ पहुँचा दिया भैया। आप लोग देख सकते हैं हमारे चाचा हैं खटीमा के, हमें पहुँचा दिया। वो मेरी बीवी किराया दे रही है चाचा को। ओके गाइस, ओके चाचा। ओ हामी पुग्यौँ अब लास्ट फाइनली हस्पिटलमा। हामीहरू जहाँ आएको थियौँ त्यहाँ पुगिसकेका छौँ। गाइस ल हेर्नुहोस्, हामीहरू चाहिँ यहाँ खटिमा छौँ। खटिमामा चाहिँ यो राइस खाइरहेको थियौँ। त्यही हो, एकदमै राम्रो बनाउनु हुँदो रहेछ दाइले चाहिँ। दामी बनाएको है बुढी।
पिरो कस्तो भएको छ?
राम्रो भएको छ नि, राम्रो टेस्ट आएको छ। हजुरहरू पनि आउनु होला यहाँ बिरयानी हाउसमा। भयो गाइस, महाकालेश्वर मन्दिर हो यो चाहिँ खटिमाको। बुढी कस्तो लागिरहेछ त आज खटिमा महाकालेश्वर मन्दिरको दर्शन गर्न पाउँदा?
राम्रो लाग्छ।
ल हेर्नुहोस् गाइस, यो चाहिँ महाकालेश्वरको मन्दिर कस्तो मजाले सजाएर राखेको छ। यतापट्टि चाहिँ यस्तो छ हेर्नुहोस्। यो चाहिँ खटिमा बजार हो गाइस। ल हेर्नुहोस्, अब हामीहरू चाहिँ घर जाने तयारीमा छौँ। अब म्याजिक पनि आइसकेको छ, अब घर जान लाग्छौँ गाइस हामीहरू यहाँबाट चाहिँ। अगाडिको अब बनबसाको चाहिँ केही दृश्यहरू देखाउँछौँ हजुरहरूलाई।
गाइस चिसो हावा चलिरहेको छ, त्यही भएर अब बुढी चाहिँ सुतिसक्यो। अब त्यही हो, अब हामीहरू चाहिँ अब घर जान लाग्छौँ। अब चेकअपको लागि आएको थियौँ, त्यो चेकअप पनि सिद्धियो हाम्रो। यताउता गयौँ, घुम्यौँ, अलि रमाइलो पनि गरियो गाइस। त्यही हो, अब आजको चाहिँ खासै केही थिएन, चेकअपको लागि आएको थियौँ। ओके गाइस, अर्को भिडियोमा भेटौँ।